झोलिङ्गे पुलको मुखतिर। अहिले 2 करोडमा पनि एक कट्ठा दिँदैन, 2 करोडमा। पहिले त्यो 20,000 फ्याल्दिएर 2,000 फ्याल्दिएर 2 कट्ठा जग्गा किनेर आनन्दले झोलिङ्गे पुल हाल्यो भने सिद्धि त अहिले मसँग 5-7 करोड त हुन्थ्यो अहिले खालि। यस्ता धन्दा राजनीतिक कर्मीले गर्ने धन्दा होइन। एउटा चाहिँ पुल बनाएको, तर कारण पनि मैले भने। अर्को लाइभ हस्टक भन्ने औद्योगिक क्षेत्रमा थियो, लाइभ हस्टक इटालीले बनाइदिएको। म 9-10 क्लास पढ्दा नै त्यो बनाएको थियो। इटाली सरकारले मासु काट्न, शुद्ध मासु सप्लाई गर्ने, विदेश गर्ने, स्वदेशमा गर्ने, छाला निकाल्ने, भुँडी सफा गर्ने त्यो मेसिनले, हामीले हातले भुँडी सफा गरेको त होइन। अनि खाना हुने मासु टक्क गर्ने भनेर लाइभ हस्टक बनाएको थियो। 20 वर्ष चल्यो, अनि 20 वर्षदेखि बन्द थियो, 20 वर्षदेखि बन्द थियो। त्यो लाइभ हस्टकलाई प्रदेश सरकारले चलाउने भन्यो डोरमणिजीले। राम्रो कुरो चलाउने, किन चलाउने भन्दा हेटौँडामा अब भैँसी, राँगो, सुँगुर, बग्गुर, खसी, बोका बजारमा नकाट्ने, त्यो फोहोर नफाल्ने, ती गएर काट्ने, शुद्ध मासु ल्याउने, दोकानमा राख्ने, बेच्ने। कति राम्रो कुरो, सुन्दै राम्रो, हेर्दै राम्रो, भन्दै राम्रो। 64 करोड एउटा मान्छे खोजेर ल्याएर उनले 64 लाख उनले खोजेर ल्याएर एउटा मान्छेलाई दिए, त्यो चलाउनलाई दिए। 4 महिनापछि हेर्न गएको त त्यहाँको मेसिन समेत बेचेर त्यो मान्छे हिँडिसकेको छ। चलाउने मासु काट्ने कुरो छोडौँ, 64 लाख लिएर त्यो मान्छेले मेसिन पनि बेचेर हिँडेछ। कुरो बुझ्दै जाँदा त कुरो अर्कै निक्ल्यो। पहिले सल्लाह गरेर ऊ त्यो भाग्ने भएपछि पैसा दिएर 50-50, प्यारका वादा आधा आधा, प्यारका वादा आधा आधा, 64 लाख निकासा गरेर सोध्नुहोस् आएको बेलामा तपाईँलाई झुक्क्याएर आगोपल्ट भोट अर्को लिनु छैन। यदि 48 सालदेखि मैले ढाँटेरै छलेर गरेको बारम्बार म चुनाव जित्न सक्थेँ? नेपालको अरू क्षेत्रमा पनि त मान्य छ नि, कहिले हार्ने, कहिले जित्ने, कहिले एकचोटि हारेको जित्दै हो, जित्न नसक्ने कयौँ मान्य छ। तपाईँकै छिमेकमा छन्, चितवनमा छन्, कहाँ छन्, कहाँ छन्, कहाँ छन्, हेर्नुहोस्। हुने कुरो गर्ने, नहुने कुरो नगर्ने, फटाहा कुरो नगर्ने, पानी जहाजका कुरा नगर्ने, घर घरमा ग्यासका कुरा नगर्ने, हावाबाट बिजुली ल्याउने कुरो नगर्ने। अहिले नेपालीको खाँचो भनेको बिजुली, सडक, खानेपानी, स्वास्थ्य चौकी, शिक्षाको लागि स्कुल, अझ अहिले पनि कृषिमा आधारित। अब म अन्तिममा गाँजाको कुरा गर्छु। गाँजा अभियान मैले चालेको तपाईँले सुन्नुभयो होला। यसका पचासौँ थरी फाइदा छन्। यसलाई लागु औषध भनेर राख्यो, मैले यसलाई लागु औषधबाट हटा, वैधानिक गर भनेर भने। मैले अभियान चालेपछि संयुक्त राष्ट्र सङ्घले पनि यसलाई हटायो। फेरि त्यो मेरो कारणले हटाएन नि, त्यसको महामहिमको महासचिवसँग मैले भेटे पनि छैन, फोन गरेको पनि छैन, त्यस्तो पर्न गएको। मैले संसदमा कुरो उठाएको 2-4 महिनापछि संयुक्त राष्ट्रसङ्घले लागु औषध होइन गाँजा, यो मेडिकल प्लान्ट, औषधिजन्य बिरुवा, नत्र अफिमसँग गाँजालाई पनि राखेको थियो। अब यो औषधिजन्य बिरुवा भयो। त्यसले नेपाल सरकारले पनि त्यसलाई औषधिजन्य हो भनेर उहाँ भोट हाल्यो। अब यहाँ कानुन बन्दैछ। केपी ओलीले विरोध खतिवडा प्रस्ताव दर्ता गरेँ मैले। यो विरोध खतिवडा ल्याएको भनेपछि अघि नै मैले भनिहालेँ, बा भन्दै गएको भए पास भइसक्यो। 70 करोड गोकुल मासुले लगायो भए, महेश बस्नेतले लगायो भए, ओम्नीले लगायो भए, कोरोनाको बेलामा औषधिको पैसा खाने लगायो भए पास हुन्थ्यो। तर विरोधले ल्याएको यो जिन्दगी आएर एकचोटि पनि बा भनेको छैन। अनि यसो काम किन गर्ने, गरेन। गठबन्धन आयो, त्यो बेलामा गरेको हुन्थ्यो भने तपाईँको कुरो होला। 9 महिना संसद चल्न दिएन। म प्रधानमन्त्रीबाट हट्न पऱ्यो भने कुर्सी भाँचिदिन्छु भनेर बैठकमा भनेको कुरो मैले भनिहालेँ। त्यो विक्षिप्त घाइते मनस्थितिले गर्दा संसद 9 महिना चल्न दिएन। बल्ल बल्ल अस्तिको असारमा संसद खुल्यो, उनीहरूले बन्द गर्न छोडे, नारा लगाउन छोडे। असारमा बजेट आयो, 1-2 महिना छलफल गर्दा गर्दै चुनाव आयो। अनि तपाईँको बिचमा छु म। जाने बित्तिकै त्यो पारित हुन्छ। पारित हुन्छ मात्र होइन, गाँजा औषध लागु औषधको कारणले जेल परेका, हिजो लागु औषध थियो जेल परे, ठिक छ, कानुनै त्यही थियो। अब त्यसलाई वैध बनाउने मात्र होइन, जेलमा बसेका मान्छे सम्पूर्णलाई एक मुष्ट रिहा गर्नुपर्छ। अब यो एकजनाको खल्तीमा पैसा पर्ने कुरो होइन। ताप्लेजुङदेखि लिएर रुकुम रोल्पा दार्चुलासम्म हामीलाई प्रकृतिले दिएको छ गाँजा, आफै उर्याउ यहीँ वरिपरि पनि होला कतै, प्रकृतिले दिएको छ। त्यहाँ अलिकति पानी अलिकति मल हालिदिने भने अहिलेभन्दा डबल हुन्छ। प्रत्येक घरको किसानको घरमा 1-2 रोपनी जग्गा हुने किसान बाँदर लड्ने भिर खोरिया हुने किसानको खल्तीमा 4-5 लाख 2-4 लाख रुपियाँ घर घरमा पुग्छ। कम्तीमा पनि 1-1.5 लाख परिवारको घरमा सिधै पैसा खल्तीमा पुग्छ। उद्योग खोल्यो भने 100 जना नोकरी पाउला, 100वटा घरमा पैसा जान्छ। 500 जना नोकरी दिने उद्योग खोल्यो भने 500 जनाको घरमा पैसा जान्छ। तर यो गाँजा वैध भएर खेती हुने बित्तिकै लाखौँ परिवारमा एकैचोटि 2-4 लाख जान्छ। 10-20 रोपनी जग्गा हुनेको खल्तीमा 20-30 लाख रुपियाँ जान्छ, अझ बढी हुनेको करोड जान्छ, प्रत्येक किसानको हातमा जान्छ। तर अमेरिका, बेलायत, Mexico, Argentina, Canada, Netherland, Motherland के के भने सबैले बैन गरिसके, डलर कमाइसके त्यहाँका किसानले। अनि हामी चाहिँ अहिले पनि घुम्टो हालेर नयाँ कुरो जस्तो लाज मानेर बसेका छौँ। गाँजा कुरो गऱ्यो भने बेइज्जत हुने हो कि, मान्छेले उडाउने हुने कि भनेर। अनि वैदेशिक रोजगारीमा जानुपर्छ। काँक्राको 4 रोपनी जग्गा भएको मान्छे जहाँ कोदो र मकै पनि नफलेर खान नपाएर वैदेशिक रोजगारीमा गएको छ, अथवा यहाँका गएका छन्, कहाँ कहाँ गएका छन्। अहिले पनि नेपालमा 2-4 रोपनी 2-4 कट्ठा जग्गा अधिकांश नेपालीको छ, 90-95% को छ। बसाइ सरेर अन्त सरे भए बसाइ आफ्नो पुर्खौली ठाउँमा छ। सिन्धुपाल्चोकबाट काठमाडौँ आएको भए सिन्धुपाल्चोकमा उसको खोरिया बाँकी नै छ। यो गाँजा वैध हुन्छ, ऊ त्यहाँ खेती गर्न जान्छ। वैदेशिक रोजगारीमा गएका मान्छे आधाभन्दा बढी फर्केर आउँछन्। महिनाको 40,000 तलब भनेर जान्छन्। 20,000 ती खाँदा भाडा तिर्दा 25,000 सिद्धिन्छ। महिना 15-20 हजार रुपियाँ बचाउँछ। महिना 15-20 हजार वर्ष दिनमा 2 लाख हुन्छ। अनि त्यो 2 लाख पठाउँछ। घर छोडेर, परिवार छोडेर, बालबच्चा छोडेर, श्रीमती छोडेर, बाबुआमा छोडेर, आफ्ना गाउँ साथी इष्टमित्र, आफ्नो नदी नाला खोला जङ्गल त्यहाँ गएर पसिना बगाएर भएको छ भने यहीँ त्यही बाँदर लड्ने भिरमा गाँजाबाट चाहिँ 4-5 लाख रुपियाँ आउने भएपछि ऊ किन विदेश जानु पऱ्यो? 5-10 लाख आउने भएपछि यसको अप्रत्यक्ष फाइदा धेरै छ हेर्नुहोस्। त्यस कारण मैले त्यो अभियान चालेको छु। त्यसैले म तपाईँहरूसँग सत्य कुरा गर्छु, घोचपेचका कुरा गर्दिनँ। राजनीतिक रूपले हेर्नुहोस्, उनीहरू मण्डलीसँग मिल्या हो कि होइन? हामी कोसँग मिलेका छौँ? हामी प्रजातन्त्र गणतन्त्र प्राप्त गर्न सडकमा हिँडेका शक्ति हामी मिलेका छौँ। यति कुरो नि मैले बुझाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। मान्छेले रिसको झोकमा बेर पड्दैन भन्ने पनि उखान छ। तपाईँलाई थाहा होला, कोहीले कुकुर खान्छन्, कोहीले बाँदर खान्छन्, कोहीले घोडा खान्छन्, विभिन्न ठाउँ धर्मअनुसार अनेकौँ खान्छन्। कोहीले बङ्गुर खान्छन्, कोहीले कुखुरा खान्छन्, अर्थात् कोहीले सर्प खान्छन्। मलाई सर्प खान्छ भने म खान सक्छु? सक्दिनँ। बाँदरको मासु दियो भने म खान सक्छु? सक्दिनँ। घोडाको दियो भने म सक्छु? सक्दिनँ। कतिपय त छोयो भने पनि पानी छम्किनु पर्ने भन्छ मान्छेले आफ्नो धर्मअनुसार। एकचोटि के भयो,